यो एपबाट कमाएको पैसा तपाईले ब्याङ्क एकाउन्टमा, मोबाइल रिचार्ज, क्रेडिट कार्ड र पेपाल एकाउन्टमा हाल्न सक्नुहुन्छ र ई सेवामा हाल्न चाहनुहुन्छ भने भनेको कुरा फलो गर्नुहोला। यो एपबाट अर्निङ कसरी गर्ने भनेर जान्नको लागि भिडियो पुरा हेर्नुपर्छ। तैँले भन्दैमा हामी पुरा भिडियो हेर्छौँ यस्तो भन्नुहुन्छ भने नहेर्नुहोस्, म जबरजस्ती हेराउँदिनँ, पछि यो भएन त्यो भएन नभन्नुहोला, बाँकी तपाईँको इच्छा। यो एपलाई ओपन गर्नुहोला। ओपन गरिसकेपछि यो एपमा भनेको स्टेपहरूलाई फलो गरेर एकाउन्ट बनाउनुहोला। एकाउन्ट बनाइसकेपछि लगइन गर्नुहोला। त्यसपछि तपाईँले यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। यसमा अर्निङ गर्ने धेरै मेथडहरू छन्। तपाईँले अर्निङमा क्लिक गर्नुहोला अनि यसमा क्लिक गर्नुहोला अनि तपाईँले यहाँबाट भिडियो हेरेर अर्निङ गर्न सक्नुहुन्छ। टेक सर्वेहरू पनि दिएको छ, सर्वेहरू कम्प्लिट गरेर पनि अर्निङ गर्न सक्नुहुन्छ। साथीहरूलाई इन्भाइट गरेर अर्निङ गर्न सक्नुहुन्छ। यहाँ माथि तीनवटा लाइनमा क्लिक गर्नुहोला, अवार्डमा क्लिक गर्नुहोला अनि अर्निङ गर्ने धेरै मेथड देखाउँछ। भिडियो हेरेर गेमहरू खेलेर पनि पैसा कमाउन सक्नुहुन्छ। यसमा तपाईँको अर्निङ देखाउँछ, तपाईँले कति कमाउनु भयो भनेर देखाउँछ। तपाईँको यसमा 100 कोइन छ भने तपाईँको एक डलर हुन्छ। एक डलरको नेपाली 115 देखि 120 रुपियाँसम्म हुन्छ। कमाएको पैसालाई विथड्र गर्नको लागि तल आउनुहोला, क्यास आउटमा क्लिक गर्नुहोला अनि तपाईँले यहाँबाट मोबाइल नम्बरमा रिचार्ज गर्नको लागि मोबाइल क्रेडिटमा क्लिक गरेर कन्ट्री नेपाल राखेर रिचार्ज गर्नुपर्ने नम्बर राख्नुहोला अनि रिचार्ज गर्नुहोला। त्यसै गरी तपाईँले क्रेडिट कार्ड, पेपाल र ब्याङ्क एकाउन्टमा हाल्न सक्नुहुन्छ। यदि ई सेवामा हाल्न चाहनुहुन्छ भने तपाईँले ब्याङ्क एकाउन्ट अथवा पेपाल एकाउन्टमा पैसा हाल्नुहोला र ब्याङ्क एकाउन्टबाट ई सेवामा हाल्नुहोला। मसँग ब्याङ्क एकाउन्ट पनि छैन, पेपाल एकाउन्ट पनि छैन, अब कसरी हाल्ने ई सेवामा? त्यसको लागि चिन्ता नगर्नुहोस्, मलाई इन्स्टाग्राम वा फेसबुक पेजमा फलो गर्नुहोस् र मलाई म्यासेज गर्नुहोस्, म तपाईँको ई सेवा एकाउन्टमा पैसा हालिदिन्छु। च्यानल सब्सक्राइब, भिडियो लाइक र कमेन्ट गर्नुहोला।